त्यसको छर्लङ्ग पुष्टि गर्ने ठाउँ भनेको न्यु रोड पनि हो, जहाँ अदालतले गलत गर्यो है तिमीहरूले भन्दै गरेर महानगरपालिकाको पक्षमा फैसला गरिदिइसकेपछि अब चुप लाग्ने कि कानुन हातमा लिने?
हिजो लु भएन भनेर उहाँहरू नै
अरूले बोल्दा चाहिँ कानुन लाग्छ, अदालतले फैसला गरेका कुरो चाहिँ दलको आडमा गर्दाखेरि चाहिँ कानुन लाग्दैन। र बालेनले जे गर्नुभएको छ कम्तीमा नि बालेनको नगरपालिकाभित्र बालेनको चाहिँ निर्णय चल्छ। बालेनको ठाउँ मात्रै भएर बालेन मैले भनिनँ कि जो आफ्नो स्थानीय सरकार छ, स्थानीय सरकारले आफ्नो सम्पत्तिको संरक्षण गर्ने अधिकार छ, दायित्व छ र उसको जिम्मेवारी हो। त्यस कारणले उसले गरेको ठिक छ र अदालतले पनि तैँले गरेको ठिक छ भनेर प्रमाणित गरिसकेको कारणले कुन हैसियतमा सघाउनुपर्छ भन्ने नबुझेर हो नि त।
भनेपछि
यदि बालेन अगाडि बढ्यो भने, बालेन जुन रफ्तारमा अगाडि बढ्ने अवसर पाएको छ, जुन जसरी बढ्दै गरेको छ, यसै गरी बालेन बढे जस्तो देशभरिका नगरपालिकाका चाहिँ नगर प्रमुखहरू अगाडि बढ्यो भने राजनीतिक दलको भविष्य के हुन्छ? त्यस कारणले राम्रोको समर्थन गर्दै नराम्रोलाई विरोध गरेर चाहिँ सघाएन भने उनीहरू आफै पत्ता साफ हुन्छन्। त्यस कारणले अरू बालेन जन्मिन नदिनको लागि चाहिँ उनीहरूले राम्रो काम गर्नुपर्छ, नत्र सपोर्ट गर्नुपर्छ, नत्र यिनीहरू सेदिनेवाला छन्।
बालेनलाई सपोर्ट गर्नुपर्छ। तर यहाँ त छ बालेनको दिन प्रतिदिन विरोध भइराख्दाखेरि बालेन सकियो, अब बालेन मासिँदैको बालेनको अर्को चुनावमा ऊ चाहिँ पत्ता साफ हुन्छ भनिराखेको अवस्थामा यहाँ त भन्नुहुन्छ जति विरोध हुन्छ उति बालेन अगाडि बढ्छ, बहुमत आउँछ भन्नुहुन्छ।
हजुर, त्यो चाहिँ यस्तो छ, के छ भने श्रीकृष्णले भन्नुभएको छ कि क्रान्ति हुन्छ नि एक्लै सुरु हुन्छ, योद्धा जन्मिँदै जाने हो। त्यो जब ती योद्धा जन्मियो भने देशभरिबाट बालेन जन्मिन्छन्, बालेन जन्मिसकेपछिको अवस्था भनेको चाहिँ बिग्रिन्छ। त्यो भएर बालेन जस्तालाई सघाउँदै अगाडि बढ्यो भने चाहिँ राजनीतिक दल रहनेवाला छ, नत्र राजनीतिक दल सिधिन्छ, स्वतन्त्रले स्थान लिन्छ, त्यो बेलालाई चाहिँ नि सोचे हुन्छ भन्ने हो।
यसै
कानुन दायरामा भागीदार हुनुहुन्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र बालेनलाई काम गर्ने अवसर दिनुपर्छ।
कारवाही कसले गर्ने
अब त सम्बन्धित निकाय हुन्छ नि त, गर्नु पर्यो, महानगरले उजुर गर्छ, सम्बन्धित निकायले कारवाही गर्छ नि, त्यसको त एउटा छ नि त उपाय
भनेपछि त्यस विरोधमा उठ्नेलाई कारवाही गर्नुपर्छ भन्ने यहाँको भनाइ।
पर्छ एकदमै। किनकि जनताको न्यायको पक्षमा हो नि त त्यो पेटी, त स्वतन्त्र रूपले हिँड्न पाउने हो नि त त्यो पेटीमा त। जनतालाई अन्याय दिन खोजियो भने हिजो राजा ढालेको जनता उनी त्यति सजिलोसँग चुप लाग्दैनन् र यस्ता नवराजाहरू ढल्छन्, फेरि कारबाहीको भागीदार बन्छन्, त्यति सजिलो चाहिँ यिनीहरूले उन्मुक्ति पाउँदैनन् भन्ने बुझेको छु।
र अहिले हामी कुरा गर्न गइरहेका छौँ अभियन्ता र स्पष्ट वक्ता माधव पराजुली सर, यहाँलाई स्वागत छ हजुर।
नमस्कार,
र आज लगभग 3-4वटा कार्यक्रम भइरहेको थियो, कतिको भव्य सभ्य भयो
धन्यवाद। जननायक बीपी कोइरालाको 42औं स्मृति दिवसको आयोजनामा जुन रक्तदान कार्यक्रम र वृक्षारोपण कार्यक्रम, दन्त शिविर कार्यक्रम तीनवटालाई संयुक्त एकैचोटि राखेर एउटै समय पारेर हामीले कार्यक्रम सुरु गऱ्यौँ।
हजुर।
हामी नियमित रक्तदाता रक्त सङ्कलन केन्द्रसहित चाहिँ चाबेल उपशाखा चाहिँ रक्तदानको कार्यक्रम लिएर आयो। त्यसै गरी ओम चाबेल डेन्टल क्लिनिकले चाहिँ निःशुल्क दन्त शिविर चाहिँ सञ्चालन गरिरहनु भएको छ र पछाडि चलि पनि रहेको छ। त्यसै गरी हाम्रो यो बीपी स्मृति पार्कमा चाहिँ वृक्षारोपण कार्यक्रम आयोजना भएको कारणले हामी त्रिकोणबाट उपस्थिति भएका छौँ। सबै चाहिँ ठाउँका जो स्थानीय व्यक्तित्वहरूको उपस्थिति, भद्र भलादमीहरू सबैजना आएर राम्रो सभ्य रूपमा र भव्य रूपमा चाहिँ नि कार्यक्रम समापन भइरहेको छ र राम्रोसँग चाहिँ सञ्चालन भएको छ।
र अब जस्तै यो कुरो गर्दै गर्दाखेरि बीपीका आज स्मृति दिवस धेरै ठाउँमा मनाइराखेको अवस्था छ र यो गर्दै गर्दाखेरि बीपीको सिद्धान्त, बीपीको योजनाहरू जति पनि उहाँको एजेन्डाहरू बोकेर चाहिँ एउटा काङ्ग्रेस उत्पन्न भएको बीपीले ल्याएको होइन।
हजुर हजुर।
र यो गर्दै गर्दाखेरि अहिले पछिल्लो समयको जुन राजनीतिक सरकार हेर्दाखेरि पूर्व र पश्चिम चाहिँ एकतर्फी फर्किएको देखिन्छ कि एक भएर न उहाँहरूको एजेन्डा मिल्ने, न त उहाँको भिजन मिल्ने, न सिद्धान्त मिल्ने। यसले चाहिँ बीपीको भिजन, बीपीको योजना, उहाँको एजेन्डा र एमालेको हेर्ने हो भनेदेखि पुष्पकमल अरे पुष्प राजाको यिनीहरूको योजनाहरू, मदन भण्डारीको योजनाहरू यसलाई समाप्त पारेको जस्तो देखिँदैन हजुर।
यस्तो हो, यो सबैभन्दा पहिला त के भने राजनीतिक वृत्तमा हेर्ने हो भने हामी राजनीतिकतिर फर्किँदाखेरि चाहिँ सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने बीपीको सिद्धान्त, बीपीको समाजवाद चलेन।
हजुर,
बीपीको सिद्धान्त र बीपीको समाजवादभित्र चाहिँ काङ्ग्रेस रहन सकेन। पुष्पलालको जुन कम्युनिस्ट सिद्धान्ततिर चाहिँ नि एमाले चलेन। जब मदन भण्डारीको बहुदलीय जनवादलाई चाहिँ एजेन्डा बनाएर भागबन्डाको राजनीति गरेर एउटा दुई ध्रुवका दुई शक्तिहरू चाहिँ जहाँ तपाईँको चाहिँ जुन अवस्थामा चाहिँ नि बाँडिएर एक ठाउँमा बसेर देश र जनतालाई नभएर आफ्नो स्वार्थ र सत्ता लिप्साका लागि जुन लागेका छन्, यसले चाहिँ नागरिकहरूमाथि चाहिँ अन्याय भन्ने बुझेको छु मैले।
जस्तै यो भन्दै गर्दाखेरि केही अगाडि मात्रै पनि यहाँले धेरै ठाउँमा इन्टरभ्यू दिइराख्नु भएको छ होइन, सायद हाम्रै क्यामेराले पनि क्याप्चर गरेको छ।
हजुर हजुर
जो चाहिँ आर्जु राणा अहिले उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको विषयमा धेरै कुराहरू उठे कि सरकारी अरे भुटानी शरणार्थी प्रकरणदेखि लिएर टिकापुर जग्गा प्रकरणदेखि लिएर विभिन्न कुराहरू उठे, उहाँ पक्राउ पर्ने कुराहरू, उहाँको उसमा चाहिँ धेरै अनुसन्धान भएका कुराहरू पनि यहाँदेखि चाहिँ सिआइबी टोली उहाँले टिकापुर गएर अनुसन्धान गरेका कुराहरू।
हजुर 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 हजुर
अब हो त्यो कुरो गर्दै गर्दाखेरि जब भुटानी शरणार्थी प्रकरणको फाइल खोलियो, जुन बेचेन झा पक्राउ पर्यो, उहाँ पक्राउ पर्न साथ परेको भोलिपल्ट सरकार ढल्यो र उहाँ अहिले जुन उहाँहरूले पहिला बाहिर सरकार बाहिर हुँदाखेरि यहाँनिर विभिन्न अभियोग लागेको व्यक्ति चाहिँ रवि लामिछानेले एकत्रित गरेर हो यस्तो व्यक्ति मन्त्री हुन लायक छैन भनेर चाहिँ उहाँले आवाज उठाइराख्दाखेरि आज तिनै आरोप लागेको व्यक्तिहरू अहिले मन्त्रीमा भटाभट अहिले नियुक्ति भइराख्नु भएको छ।
हजुर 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 हजुर।
शपथ ग्रहण अहिले मन्त्री भएर अहिले काम कार्य गरिराख्नु, यसलाई कसरी राख्नु?
अब एउटा कुरो चाहिँ के भने प्रष्ट तपाईँले जुन कुरो उठाउनु पर्ने थियो त्यही कुरोलाई चाहिँ प्रष्ट पार्नु जरुरी छ। कुरो के हो भने नेपाली नागरिकलाई भुटानी बनाएर भुटानी शरणार्थीको चाहिँ दर्जा दिएर भुटान पठाउने, अमेरिका पठाउने जुन खेल खेलियो तत्कालीन अवस्थाका गृहमन्त्री र त्यो 2 करोडको अडियो सार्वजनिक भएर बजारीकरण भइसकेको चाहिँ नि अवस्थाका चाहिँ नि आर्जु राणा लगायतकालाई कारवाही गर्नुपर्ने ठाउँमा जो भुटानी शरणार्थीको फाइल खोल्ने बित्तिकै दोस्रो चरणमा फाइल खोलिने बित्तिकै खोलिएको भोलि बेर रातारात चाहिँ सरकार परिवर्तन भयो।
अमेरिका पठाउने
सरकार परिवर्तन हुनु भनेको चाहिँ यहाँभित्र चाहिँ केही हस्तक्षेपकारी चाहिँ भूमिका निर्वाह भयो। त्यस कारणले ठुलो गल्ती भएको छ। यदि जनतालाई अन्याय दिन खोजियो भने हिजो राजा ढालेको जनता उनी त्यति सजिलोसँग चुप लाग्दैनन् र यस्ता नवराजाहरू ढल्छन्, फेरि कारबाहीको भागीदार बन्छन्, त्यति सजिलो चाहिँ यिनीहरूले उन्मुक्ति पाउँदैनन् भन्ने बुझेको छु।
भनेपछि यति सालले उन्मुक्ति पाउँदैन, रिसाएर सक्दैन।
पाउँदैनन्, सक्दैन।
जस्तै अब यहाँनिर कुरो गर्दै गर्दाखेरि अब यहाँनिर काठमाडौँ महानगरपालिकाको ल्याउँ, केही दिन अगाडि मात्रै न्यु रोडमा त्यहाँ फुटपाथ बढाउनको लागिलाई बालेन नगरपालिकाले चाहिँ काम कार्य सुरु गर्दाखेरि त्यसको लागि त्यहाँको स्थानीयहरूले मुद्दा हाल्नुभयो होइन, मुद्दा पनि चल्यो, त्यहाँनिर भत्काएको कुरोहरू सडक डिभिजन गरेर त्यहाँनिर रातारात गएर त्यहाँनिर ऊ पनि गरिदियो, पिच पनि गरिदियो होइन, सुरु गरेको कामलाई बन्द पनि गरिदियो।
हजुर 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 हजुर
र अहिले जुन बालेन शाहलाई विपक्ष पारेर हालिएको मुद्दा चाहिँ अहिले महानगरलाई चाहिँ बालेन शाहलाई चाहिँ उहाँहरूको पक्षमा अहिले मुद्दा फैसला भइसकेपछि काम कार्यहरू यो गर्नैपर्छ भनेर चाहिँ कामहरू सुरु गरिराख्नु भएको थियो।
हजुर हजुर।
त्यो काम सुरु गरिराख्दाखेरि अहिले त्यहाँको फेरि स्थानीयहरू पुरै त्यहाँको वडा अध्यक्ष नै उठेर त्यहाँ अवरोध आइराखेको छ। हो यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, जुन कि अदालतले गरेको फैसला पनि
एउटा कुरो चाहिँ के हो भने राजनीतिक दलभित्र जुन खालको चाहिँ जनताप्रति वितृष्णा पैदा भइरहेछ नि, त्यसको छर्लङ्ग पुष्टि गर्ने ठाउँ भनेको न्यु रोड पनि हो, जहाँ अदालतले गलत गर्यो है तिमीहरूले भन्दै गरेर महानगरपालिकाको पक्षमा फैसला गरिदिइसकेपछि अब चुप लाग्ने कि कानुन हातमा लिने? अरूले बोल्दा चाहिँ कानुन लाग्छ, अदालतले फैसला गरेका कुरो चाहिँ दलको आडमा गर्दाखेरि चाहिँ कानुन लाग्दैन।
हिजो लु भएन भनेर उहाँहरू नै
र बालेनले जे गर्नुभएको छ कम्तीमा नि बालेनको नगरपालिकाभित्र बालेनको चाहिँ निर्णय चल्छ। बालेनको ठाउँ मात्रै भएर बालेन मैले भनिनँ कि जो आफ्नो स्थानीय सरकार छ, स्थानीय सरकारले आफ्नो सम्पत्तिको संरक्षण गर्ने अधिकार छ, दायित्व छ र उसको जिम्मेवारी हो। त्यस कारणले उसले गरेको ठिक छ र अदालतले पनि तैँले गरेको ठिक छ भनेर प्रमाणित गरिसकेको कारणले अब जसले यसलाई भड्काउन खोजिँदैछ नि, यो भड्काउन खोजिएको भनेको चाहिँ अहिले जुन सुकुम्बासी बस्ती हटाउने अब एउटा नयाँ रणनीति तयार हुँदैछ नि, त्यसलाई चाहिँ छेकबार लाउने खेल हो यो।
जस्तै अब हिजो त्यहाँनिर काम गर्दै गर्दाखेरि अब यो काम गर्न दिने हो कि होइन, सही छ कि गलत छ भनेर उहाँहरू नै अदालत जानुभयो।
जानुभयो।
अब अदालतले होइन यो काम गरेको सही छ, यसलाई बाधा अवरोध गरेर यो काम गर्नुपर्छ भनेर अहिले निर्णय गर्दाखेरि फेरि अब अदालतको निर्णय नै नमान्नु, यसलाई कसरी हेर्नुहुन्छ?
त्यही त कानुन दायरामा भाइदार हुनुहुन्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र बालेनलाई काम गर्ने अवसर दिनुपर्छ।
कारवाही कसले गर्ने
अब त सम्बन्धित निकाय हुन्छ नि त, गर्नु पर्यो, महानगरले उजुर गर्छ, सम्बन्धित निकायले कारबाही गर्छ नि, त्यसको त एउटा छ नि त उपाय
भनेपछि त्यसको विरुद्धमा उठ्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने यहाँको भनाइ।
पर्छ एकदमै। किनकि जनताको न्यायको पक्षमा हो नि त त्यो पेटी त, स्वतन्त्र रूपले हिँड्न पाउने हो नि त त्यो पेटीमा त।
जस्तै यहाँले मैले ठ्याक्कै यहाँ कुरो खोदल्नुभयो, अब जति पनि महानगरमा भएका होइन, जति पनि अब सुकुम्बासीहरू छन् जुन बागमती करिडोरमा बसेका, यसलाई उठाउने नयाँ रणनीति नयाँ नीति ल्याउँदैछ भन्नुभयो, यो चाहिँ महानगरले लिएको हो कि केन्द्रीय सरकारले लिइरहेको छ? यहाँले सूचना
यस्तो कुरो के हो भने महानगरले गर्नुपर्छ यो काम। महानगरले केन्द्रीय सरकारसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ। केन्द्रीय सरकारले शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्ने हुन्छ। अब जस्तो प्रदेशको नीति के छ, प्रदेशले नीति ल्याएर गर्छ, एउटा पाटो रह्यो। महानगरपालिकाभित्र महानगरको अधिकार छ, महानगरको एउटा कार्यक्षेत्र छ, त्यो अनुसार गर्छ,
भनेपछि अब यो सुकुम्बासी बस्ती उठाउनको लागिलाई महानगरलाई केन्द्रीय सरकारले सपोर्ट गर्ला?
सपोर्ट गर्नुपर्छ, गर्नै पर्छ नि।
हिजो त नगरेको अवस्था देखिराखिएको छ।
हो, हिजो गरेन, त्यस कारणले त अदालतले चाहिँ काम गर्न दियो भने हो नि, अब सपोर्ट गर भने हो नि त। बुझ्नु पर्यो नि, एउटा राजनीतिक दलले मैले के गर्नुपर्छ, म एउटा चाहिँ जिम्मेवार दलले मैले के गर्नुपर्छ र एउटा चाहिँ म प्रतिपक्षमा बसेको चाहिँ दलले मैले के गर्नुपर्छ, मैले स्थानीय सरकारलाई चाहिँ कुन हैसियतमा चाहिँ सम्मान गर्नुपर्छ, कुन हैसियतमा सघाउनुपर्छ भन्ने नबुझेर हो नि त।
भनेपछि
यदि बालेन अगाडि बढ्यो भने, बालेन जुन रफ्तारमा अगाडि बढ्ने अवसर पाएको छ, जुन जसरी बढ्दै गरेको छ, यसै गरी बालेन बढे जस्तो देशभरिका नगरपालिकाका चाहिँ नगर प्रमुखहरू अगाडि बढ्यो भने राजनीतिक दलको भविष्य के हुन्छ? त्यस कारणले राम्रोको समर्थन गर्दै नराम्रोलाई विरोध गरेर चाहिँ सघाएन भने उनीहरू आफै पत्ता साफ हुन्छन्। त्यस कारणले अरू बालेन जन्मिन नदिनको लागि चाहिँ उनीहरूले राम्रो काम गर्नुपर्छ, नत्र सपोर्ट गर्नुपर्छ, नत्र यिनीहरू सेदिनेवाला छन्।
बालेनलाई सपोर्ट गर्नुपर्छ। तर यहाँ त छ बालेनको दिन प्रतिदिन विरोध भइराख्दाखेरि बालेन सकियो, अब बालेन मासिँदैको बालेनको अर्को चुनावमा ऊ चाहिँ पत्ता साफ हुन्छ भनिराखेको अवस्थामा यहाँ त भन्नुहुन्छ जति विरोध हुन्छ उति बालेन अगाडि बढ्छ, बहुमत आउँछ भन्नुहुन्छ।
हजुर, त्यो चाहिँ यस्तो छ, के छ भने श्रीकृष्णले भन्नुभएको छ कि क्रान्ति हुन्छ नि एक्लै सुरु हुन्छ, योद्धा जन्मिँदै जाने हो। त्यो जब ती योद्धा जन्मियो भने देशभरिबाट बालेन जन्मिन्छन्, बालेन जन्मिसकेपछिको अवस्था भनेको चाहिँ बिग्रिन्छ। त्यो भएर बालेन जस्तालाई सघाउँदै अगाडि बढ्यो भने चाहिँ राजनीतिक दल रहनेवाला छ, नत्र राजनीतिक दल सिधिन्छ, स्वतन्त्रले स्थान लिन्छ, त्यो बेलालाई चाहिँ नि सोचे हुन्छ भन्ने हो।
यसरी नै घेराबन्दी गर्न थाल्यो भनेदेखि राजनीतिक दल सकिने लक्षण देखियो।
अरू जन्मिहाल्छ नि। तब जस्तो के भने असन्तुष्ट त काङ्ग्रेसभित्र छ, एमाले एमालेभित्र छ, माओवादी माओवादीभित्र छ, रासपाको अस्ति भर्खर मुकुल छटपटाएको देखिहाल्नुभयो होइन। यसै गरी जब छ नि विकृति विसङ्गतिको सपोर्ट गर्ने होइन, विरोध गर्यो खुलेर भने त कम्तीमा चाहिँ छ नि ए गलत हुन गर्ने चाहिँ रोकिन्छ नि त, गलत हुनै दिँदैन नि त। जब गलतलाई आशय दियो, प्रोत्साहन दियो र चाहिँ छोप्न थालियो भने के हुन्छ भने स्प्रिङ थिचेपछि उफ्रिन्छ।
भनेपछि यहाँले भन्नु खोज्नुभएको यहाँनिर मुकुल ढकालको कुरो निकाल्नुभयो, रासोपाले मुकुल ढकाललाई उहाँ महामन्त्रीबाट निष्कासन गरेर गल्ती गर्यो भन्नु खोज्नुभएको।
होइन, निकाल्नै पर्ने थियो, निकाल्यो, सही टाइममा निकाल्यो भनेर भन्न खोजेको
अनि उसले त अनि त्यहाँनिर भएको विकृति कुरीतिहरूलाई चाहिँ ल यहाँनिर यस्तो हुँदैछ भनेर जनतालाई सचेत गराएको होइन र?
यो होइन। यस्तो के हुन्छ भने राजनीतिक दलले गरेका गल्ती राजनीतिक दलमा बसेर फेस गर्ने हो, फेस गरेर भएन भने आफू पन्सिने हो कि त्यसलाई त्यो केही हल्ला गरेर केही कुरा गर्दैमा चाहिँ नि त्यो सफल हुँदैन। मैले अघि नै भनिसकेँ त क्रान्ति छ नि, क्रान्ति एक्लै गर्ने हो, योद्धा जन्माउने हो। मैले तपाईँलाई अचेटेर मेरो बसमा राखेर होइन, ओपन गर्नुहोस् न तपाईँ, ओपन मसँगै कम्पिटिसन गरेर मेरो हैसियत लिने प्रयास गर्नुहोस् न भनेर चाहिँ जिम्मा दिने हो कि। योद्धा जन्मियो भने त देश बनिहाल्छ नि। योद्धा जन्माउने हो, विकासको चाहिँ वातावरण क्रिएट गर्ने हो, राम्रो बनाउने पक्ष प्रयास गर्ने हो, राम्रोको पक्षमा।
हुन्छ सर, यहाँले समय दिनुभयो र यहाँको कार्यक्रमहरू पनि एकदम सभ्य र भव्य सफल होस् यही भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।